रेगुलर स्वास्थ्य जाँचको महत्त्वको बारेमा यो एउटा सानो घटना छ। 42 वर्षको एकजना बिरामी मलाई भेट्नु भएको थियो। उहाँ 2.5 वर्ष अगाडि कतार जानुभएको रहेछ। कतार जाने बेलामा उहाँलाई सुगर मात्रै थियो र केही औषधि खानुहुन्थ्यो सुगरको लागि, र त्यहाँ 2 वर्षसम्म केही जाँच गर्नु भएन, औषधि नियमित खाइरहनु भएको थियो। र त्यसपछि उहाँलाई अलिअलि कमजोरी भयो, विकनेस फिल हुन थाल्यो। अनि त्यसपछि पैसा नपाएर अलि ढिलो भयो। त्यहाँ जचाउँदा उसलाई किडनीमा समस्या आएछ भनेर त्यहाँ डक्टरले भनेको रहेछ। त्यसपछि यहाँ आउनुभयो नेपाल आएपछि, अनि उहाँको बिपी एकदम हाई रहेछ अहिले, जबकि सुरुमा बिपी थिएन उता जाने बेलामा। अनि अहिले आउँदाखेरि बिपी एकदमै हाई, हामीले 24 घन्टाको एभरेज जाँच गर्दाखेरि 160 भन्दा पनि माथि थियो, औषधि 3-4 वटा प्रेसरको खाएपछि पनि। र सबभन्दा नराम्रो कुरा उहाँको किडनीमा असर गरिसकेको रहेछ। किडनीमा क्रिएटिनिन 3 भन्दा माथि गइसकेको रहेछ, जबकि एभरेजमा 1 भएको राम्रो। सो क्रिएटिनिन बढिसकेको, हात खुट्टा स्वेलिङ, अलिकति कमजोरी हुन थालेको, रगतको कमी भएको, सुगर पनि बढेको। अब उहाँको अवस्था अहिले हेर्दाखेरि किडनीलाई सुगर र प्रेसरले असर गरिसकेको देखियो। अब यसपछिको जुन उहाँको कोर्स हुन्छ, उपचारको क्रम, त्यो खर्चिलो र एकदम झन्झटिलो, समय बढी लाग्ने र अल्टिमेटली डायलाइसिस या ट्रान्सप्लान्टमा जानुपर्ने अवस्था आउँछ केही वर्षको ग्यापपछि। सो यसको कारण के भयो भने यो टोटली प्रिभेन्टेबल थियो, रोकथाम गर्न मिल्ने थियो। त कारण के भयो भने उहाँ विदेश जाँदाखेरि त्यहाँ काम गर्ने सिलसिलामा उहाँको बिपी नाप्ने सुविधा भएन कि नाप्नु भएन, ब्लड सुगर चेक गर्ने सुविधा भएन कि उहाँले ऊ सुविधा भएर पनि गर्नु भएन, कि पैसाको समस्या भयो कि त्यहाँ सुविधाको अपुग भयो भने यसको कारणले उहाँलाई यो आज भनौँ ठुलो स्वास्थ्य समस्या जटिलता भयो। हामी देख्छौँ धेरै बिरामीहरू 4 वर्ष 5 वर्षपछि फलोअपमा आउनुहुन्छ। अनि यस्तो बेलामा संजोगले धेरैको बिग्रिया हुँदैन, तर कोही कोहीको मात्रै बिग्रेको हुन्छ। त्यसैले हामी यसबाट के बुझ्नुपर्छ भने सुगर, प्रेसर, कोलेस्ट्रोल, मुटु रोग, कुनै पनि दीर्घ रोगहरू छ भने तपाईँले खालि औषधि सेवन गरेर मात्रै हुँदैन, हामीले यसलाई समय समयमा आफ्नो भनौँ न सुविधा के छ, आफ्नो आर्थिक अवस्था हेरेर मिनिममभन्दा मिनिमम जाँच पनि गरिराख्यौँ र डक्टरसँग समन्वयमा बस्यौँ भने यसले चाहिँ एकदमै ठुलो जटिल महँगो जटिलताबाट हामी सजिलैसँग सिम्पल तरिकाले हामी प्रिभेन्ट गर्न सक्छौँ, रोक्न सक्छौँ त्यस्तो स्वास्थ्य समस्याहरूलाई।